आदरणीय दर्शकवृन्दहरू, यहाँहरूलाई मेरो युट्युब च्यानल अमर यात्रामा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ मैले आजभन्दा 100 वर्ष पुरानो भिडियोहरू चाहिँ मैले यहाँहरूमाझ राख्ने कोसिस गरिरहेको छु। यो भिडियोहरू चाहिँ मैले विदेशी च्यानलबाट चाहिँ युट्युबमा राखेको रहेछ, त्यही मार्फत चाहिँ मैले साभार गरेर मैले यो भिडियो तयार पारेको छु। हिजोको नेपाल कस्तो थियो र अहिलेको नेपाल कस्तो रह्यो भन्ने जानकारी पनि यहाँहरूमाझ यहाँ राख्ने कोसिस गरिरहेको छु दर्शकहरू।
उत्पादन एउटा प्रतिचेतन।
यो दृश्य चाहिँ अलि पछाडिको हो दर्शकहरू।
7 बजेर 15 मिनटमा नेपालीमा समाचार।
यो चाहिँ 2044 साल पछाडि नेपाल टेलिभिजन स्थापना भइसकेपछिको कार्यक्रम प्रसारणको चाहिँ केही झलकहरू हो दर्शकहरू।
7:35 मिनटमा हामी प्रसारण गर्नेछौँ जनकनाथ लोक कारखाना लिमिटेडद्वारा प्रायोजित कार्यक्रम दाम। 8:20 मिनटमा।
सबैजना गाउँमै बस्ने, गाउँमै खेती कमाइ गर्ने चलन पहिल्यैदेखि रहेछ। त्यही क्रममा चाहिँ यो थाङ्का व्यवसाय पनि गाउँघरमै बसेर गरिँदो रहेछ भन्ने कुरा चाहिँ यो भिडियोबाट पनि हामी प्रष्ट भइयो, किनकि धेरै पहिलेदेखि यो थाङ्का पेसालाई पनि अँगालिएको चाहिँ हामीले देखियो दर्शकहरू।
यो चाहिँ पुरानो गुम्बा रहेछ। यो पुरानो गुम्बा त्यही जमानामा पनि धेरै सिँगारिएको गुम्बा छ। यो विभिन्न देवताहरूको चाहिँ यहाँ आकृतिहरू देख्न पाइन्छ हामीले। त्यो जमानामा पनि एकदम वरिष्ठ आर्टिस्टहरू पनि रहेछ भन्ने कुरो पनि हामीले यो भिडियोबाट जानकारी पायौँ। भरिया दाईहरूको रमाइलो जिन्दगी छ यसमा देख्न पाइन्छौँ हामीले। भारी बोकेर हिँड्ने क्रममा उहाँहरू बाटोमै खाना पकाउने खाने यस्तै भिडियोमा चाहिँ हामीले देख्न सकिन्छौँ। माथिल्लो भेगको शेर्पा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यहाँ विदेशी पाहुनाहरूलाई चाहिँ सगुन अर्थात् सगुन दिएर खादा ओढाएर चाहिँ त्यतिखेर पनि सम्मान गरिँदो रहेछ। हामीले यो दृश्यमा यही देख्न पाइरहेका छौँ, जबकि विदेशी पाहुनाको स्वागत सत्कार त्यो बेलामा पनि हुँदो रहेछ। यो दृश्य चाहिँ एउटा कर्णाली क्षेत्रको हो, जुन कर्णाली क्षेत्रको एउटा दुर्गम गाउँमा चाहिँ अहिले यहाँ झाँक्री बस्ने कार्यक्रम हुँदो रहेछ। जुन मैले बुझेअनुसार, मैले जानेअनुसार, मैले थाहा पाएअनुसार चाहिँ यहाँ झाँक्रीहरू चाहिँ यहाँ झाँक्री बसिरहेको छ। उहाँहरूले चाहिँ आफ्नो तन्त्र मन्त्र विद्या ज्ञानबाट चाहिँ यहाँ केही उपचारहरू गर्दै हुनुहुन्छ होला सायद। यहाँ झाँक्रीहरू चाहिँ नाच्ने क्रममा छ। त्यसै गरी यहाँको चाडपर्व, मेला महोत्सव र बिहामा चाहिँ यहाँको स्थानीय जुन रूपमा बनिएको बाजाहरू बजाएर चाहिँ रमाइलो गर्ने, नृत्य देखाउने, गीत गाउने चलन पनि यहाँ त्यही बेलादेखि रहेछ। लगभग आजभन्दा 100 वर्ष पुरानो यो दुर्लभ भिडियोहरू विदेशी जुन पाहुना हुनुहुन्थ्यो उहाँले चाहिँ यो खिचेर चाहिँ अहिले युट्युबमा राख्नुभएको रहेछ। मैले त्यहीँबाट साबर गरेको छु। यो जुन दृश्य छ यो चाहिँ बिहाको दृश्य रहेछ है दर्शकहरू। यो चाहिँ बिहा गर्दा त्यो बेलामा पनि डोली चढाएर चाहिँ बिहा गर्ने चलन अझै पनि हामीले हाम्रो गाउँघरमा अझै पनि यो चलनहरू अझै पनि यथावत छँदैछ।
पूर्वी नेपालको लिम्बू गाउँ हो। पूर्वी नेपालको लिम्बू गाउँमा चाहिँ बिहा व्रतमान यस्तोमा चाहिँ आफ्नै स्थानीय रूपमा बनाइएको बाजा, ढोल, मादल, झ्याली, झ्याम्टा, मुर्चुङ्गा बजाएर चाहिँ रमाइलो गर्ने गरिन्छ र यसै गरी भोज भतेर खाने चलन यहाँ लिम्बू गाउँमा अझै पनि हामी पूर्वी नेपालतिर देख्न पाइन्छौँ, जबकि हाम्रो पुर्खाहरूले पहिल्यैदेखि गरिआएको यो चलन। खोलामाथि मुढा तेर्साइएको छ, जुन मुढामा बार छैन, कुनै सुरक्षा छैन, तर पनि बाबुबाजेहरू चाहिँ यही मुढालाई चाहिँ पुलको रूपमा प्रयोग गरिँदो रहेछ। यो चाहिँ अरुण उपत्यकाको हो। अरुण उपत्यकामा यस्ता खोला खोल्साहरू धेरै छन्, त्यतिखेर देख्न पाइयो। त्यतिखेर चाहिँ स्थानीय रूपमा बनाउने पुलहरू चाहिँ डोरी वनबाट ल्याएर चाहिँ बनाएका लहराहरू, काठका मुढाहरू तेर्साएर चाहिँ त्यतिखेरको तत्कालीन बाबुबाजेहरूले चाहिँ यसरी पुल निर्माण गरिँदो रहेछ। जुन यही पुल मार्फत चाहिँ वारीपारी गर्ने आन्तरिक तथा विदेशी टुरिस्टहरू यही पुल मार्फत चाहिँ आरपार गर्ने पनि हामीले यहाँ देख्न पायौँ। दर्शकहरू, एकदम जोखिमपूर्ण पुल छ यो, तर पनि त्यतिखेरको यो पुल धेरै उपलब्धिमूलक देखियो, किनकि अरुण नदी तर्न सक्ने क्षमता कसैमा थिएन र बाबुबाजेहरूले यही डोरी र लहराको सहायताले बनाइएको यो झोलुङ्गे पुल एकदम उदाहरणीय काम जस्तो लाग्छ हामीलाई। यो दृश्य चाहिँ पोखराको हो दर्शकहरू। जुन यो पोखराको जुन अहिले देखाइरहेको दृश्य, यहाँ चाहिँ विमानस्थल थियो अरे। जुन विमानस्थल भएको ठाउँमा अहिले पुरा रूपमा चाहिँ बजार भइसकेको छ र त्यतिखेरको स्वच्छ सफा वातावरण थियो भने अहिले दूषित वातावरणले चाहिँ पोखरा एकदम जगरिएको छ। र अहिले पोखराको जुन दृश्य हामीले योभन्दा अगाडि देख्यौँ, जुन पहिलाको यो पुरानो भिडियोहरूमा देख्यौँ, यो स्वच्छ वातावरण अहिले पोखरामा छैन। जुन पोखरामा अहिले दूषित वातावरण चाहिँ यो पोखराले भोगिरहेको हामी देख्न पाउँछौँ दर्शकहरू।
यो चाहिँ सोलुखुम्बुको दृश्य हो दर्शकहरू। जुन सोलुखुम्बुको दृश्यमा अहिले यहाँ शेर्पा दाई देखिरहेको छ। जुन यो शेर्पा दाईहरू चाहिँ भारी बोकेर आफ्नो गन्तव्यतिर लाग्दै हुनुहुन्छ। जुन यो सोलुखुम्बुको चाहिँ यो सगरमाथाको जुन मूलद्वार पनि भनिन्छ। जुन यो अहिले देखिरहेको स्क्रिनमा देखिरहेको चाहिँ यो सगरमाथा हो। सगरमाथाको मूलद्वार भनेर चाहिँ हामी सोलुखुम्बुको खुम्बु क्षेत्रलाई चाहिँ हामी बुझ्न सकिन्छौँ दर्शकहरू। यो चाहिँ शेर्पा समुदायमा नाचगान गरेर रमाइलो गरेर जुन मनाउने चाडपर्वहरू मध्येका एउटा चाडपर्व हुनुपर्छ यो सायद। यतिखेर चाहिँ ठुलो ठुलो भाँडोमा चाहिँ तोङमा, जस्तै अहिले हामीले तोङमा भन्छौँ, त्यतिखेर पनि यो तोङमाहरू चाहिँ ठुल्ठुलो भाँडोमा हालेर चाहिँ सबैजनाले एकै ठाउँमा खाने चलन पनि हामीले देख्न पाइयो। र यहाँ शेर्पा समुदायको चाहिँ नाचगान भइरहेको पनि हामीले यो दृश्यमा देख्न पाउँछौँ। यो कुनै चाडपर्व हुनुपर्छ दर्शकहरू। यो चाहिँ नेपालीहरूको महान चाड दसैँ र तिहारको माहौलको दृश्य भनेर हामी बुझ्न सकिन्छौँ दर्शकहरू। यहाँ चाहिँ लिङ्गे पिङ हालिएको छ। लिङ्गे पिङमा चाहिँ गाउँलेहरू चाहिँ खेलिरहेको अवस्था पनि हामीले देख्न पाउँछौँ भने अब यो जुन ब्याकग्राउन्डको चाहिँ यो गणेश हिमाल भनेर पनि हामी चिन्न सकिन्छौँ। यो चाहिँ चरीकोटको हुनुपर्छ सायद यो दृश्य। यहाँ रोटेपिङ पनि छ, रोटेपिङ पनि खेलिँदो रहेछ। जुन दसैँ तिहारमा चाहिँ हाम्रो गाउँघरमा अझै पनि लिङ्गे पिङ, रोटेपिङ ठाउँ ठाउँमा हामीले देख्न पाउँछौँ दर्शकहरू।